होइन,
यदि राष्ट्रिय पार्टी बन्यो भने तपाईँ हर्क साम्पाङले खोलेको पार्टीमा तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न त?
यस्तो छ। अब हाम्रो पनि टिम छ। अब हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ हो देशको विकल्प भनेको। उहाँहरूले न भ्रष्टाचार गरेको छ, न जनतालाई ढाँटेर लुटेर खाएको छ, न असमान सन्धि सम्झौता गरेको छ। नयाँ विकल्प हो नि त। र उहाँहरू एक ठाउँमा आउनुपर्छ र उहाँहरूलाई हामी साथ समर्थन सपोर्ट गर्नको लागि तयार छौँ भनेर हामी सबैजना एकदम एकदम 100 नो डाउट यसमा।
तयार हुनुहुन्छ 100%, नो डाउट।
उहाँले चाहिँ सबैलाई समेटेर चाहिँ लान सक्नु पर्यो, किन भन्दा अब एक्लै सम्भव छैन के। एमाले, काङ्ग्रेस, माओवादी जस्तो ठुलो शक्तिसँग सङ्घर्ष गर्नुपर्ने छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले नेपाल आवाज लगायत विभिन्न अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। आज हामी धरानमा छौँ यति बेला र धरानमा कुनै बेला हर्क साम्पाङको सहकर्मी, हर्क साम्पाङको सहयोगी, सहयोद्धाको रूपमा र सामाजिक अभियन्ता जो चितपरिचित नाम हो, आज भानुचोकमा महिनौ दिनदेखि सहकारी पीडितको पक्षमा आन्दोलन गरिरहनु भएको छ। वास्तवमा उहाँ किन, के को लागि र के हुँदैछ अहिलेको कार्यक्रमहरू लगायत उहाँले गरेका क्रियाकलापको बारेमा हामी उहाँसँग प्रत्यक्ष बुझ्न गइरहेका छौँ। समाजसेवी, सामाजिक अभियन्ता, युवा नेता राजेश खिम्दुङ। राजेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के छ हौ, तपाईँले पनि ज्याद्रो तरिकाले होइन, तपाईँले त्यो भानुचोकमा 8-10 जनाको एउटा समूहमा तपाईँ हरेक दिन जसो गरेर आन्दोलन गरिरहनु भएको छ। पारा लाग्छ र? पारा लाग्दैछ तपाईँको आन्दोलन?
होइन, पारा लागोस् या नलागोस्, जबसम्म यी सरकारले यी समस्याहरूको समाधान गर्दैन, जबसम्म सरकारले पैसा फिर्ता गर्दैन, तबसम्म राजेश खिम्दुङ चिच्याइरहन्छ, कराइरहन्छ। अहिले लगभग पनि 8-9 महिना भइसक्यो होइन। र अर्को पारा लाग्ने कुरा भनेको के हो भन्दाखेरि हिजोसम्म अहिले सहकारी पीडितहरू 100%ले पैसा माया मारिसकेका थिए कि 25 अर्बभन्दा धेरै जनताको चाहिँ पैसा लुटेको छ 25-26वटा चाहिँ सहकारीले। अब यसमा चाहिँ के हो भन्दाखेरि जब हामीले आवाज उठाउन थालिसकेपछि अहिले चाहिँ पैसा पाइन्छ कि भन्ने एउटा आशाको दियो चाहिँ बलिरहेको छ। र हामीले श्रेयाको एउटा समस्याग्रस्त घोषणा गराउन सफल भएका छौँ। र जब हामीले आन्दोलन सुरु गरेपछि बराका ठगहरूलाई पक्राउ गरेर उनीहरूलाई अनुसन्धानको दायरामा लिएर आएका छन्। त्यो कारणले पारा नआएको भन्नु चाहिँ अब अलिक मिलेन होला।
हो, भनेपछि तपाईँले गरेको आन्दोलनले केही न केही त्यसको असर प्रत्यक्ष असर परिरहेको छ।
हो प्रत्यक्ष असर परिरहेको छ। र स्थानीय सरकार पनि के हो भन्दाखेरि एकदम धेरै चाहिँ अहिले स्थानीय सरकार पनि ऊ भइरहेको छ काम गर्नका निम्ति। अब चाहिँ यिनीहरूले अब हामीले काम गरेनौँ भने अब यिनीहरूले खत्तम गर्ने रहेछ। हिजोसम्म चाहिँ अब यी जनताहरू सहकारी पीडितहरू लाटालाटी थिए, बोल्न सकेका थिएन, आवाज उठाउन सकेका थिएन। अब चाहिँ खत्तम बनाउने रहेछ भनेर स्थानीय सरकार पनि अहिले चाहिँ अलिक सक्रिय भइरहेको, भित्रभित्र उहाँहरूमा कुरा भइरहेको, राजनीतिक दलहरूमा पनि कुरा भइरहेको अहिले चाहिँ हामीले थाहा पाएका छौँ। र यसबाट के बुझ्नुपर्छ भन्दाखेरि जुन एक किसिमको भानुचोकको धरनाको कारण, भानुचोकमा हाम्रो आन्दोलनको कारण चाहिँ सबै तर्सेका छन् नै भन्ने कुरा चाहिँ अहिले हामीले बुझ्नुपर्छ।
जस्तो तपाईँले देखिएका, सबैले देखेको कुरा तपाईँले लाइभ पनि गर्नुहुन्छ सामाजिक सञ्जालहरू मार्फत देखिएको कुरा तपाईँले भानुचोकमा 8-10 जना मान्छे भेला गरेर नारा जुलुस गर्नुहुन्छ, भाषणबाजी गर्नुहुन्छ।
हो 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 हो।
त्यसको अलावा अरू के के क्रियाकलाप भइरहेको छ तपाईँको नेतृत्वमा, ल भनिदिनुहोस्।
अहिले खासै अरू क्रियाकलाप भएको छैन। मैले चाहिँ अब जनताहरूलाई सचेत बनाउने, सहकार पीडितहरूलाई सचेत बनाउने, हाम्रो पैसा पाउँछ फिर्ता, माया नमार्नु, सडकमा निस्किनुपर्छ। जुन दिन हामी 500 1000जना निस्केर सडक भानुचोक हामीले जाम गर्न सक्यौँ भने आजको भोलिबाट हाम्रो पैसा फिर्ता गराउनका निम्ति काम सुरु हुन्छ भनेर चाहिँ मैले चाहिँ सहकारी पीडितहरूलाई चाहिँ जगाउने काम गरिरहेको छु।
तपाईँको यो मुद्दा सर्वसाधारणको एउटा यो लागि यो गम्भीर मुद्दा हो, एकदम न्यायोचित मुद्दा हो।
हजुर।
यो मुद्दाप्रति स्थानीय सरकार कुनै बेला तपाईँ हर्क साम्पाङसँग कुम जोडेर होइन चाहिँ राजनीतिक मुद्दा होस्, सामाजिक अभियान होस्, कुनै पनि काम गर्दा हिजो हर्क साम्पाङसँग तपाईँको प्रत्यक्ष होइन तपाईँ कुम जोडेर हिँड्नुहुन्थ्यो र आज तपाईँको यो मुद्दालाई हर्क साम्पाङ अहिले त स्थानीय सरकार प्रमुख हुनुहुन्छ, कतिको तपाईँहरू प्रत्यक्ष भेटघाटमा यसको बारेमा छलफल भइरहेको छ?
यसमा हाम्रो भइरहेको छ छलफल र उहाँले पनि पहिलेभन्दा अहिले धेरै सकारात्मक लिइसक्नु भएको छ। पहिले उहाँले भन्नुहुन्थ्यो अधिकार छैन, हामी सक्दैनौँ, अब मलाई किन सोधेर राखेको भन्ने, मलाई सोधेर राखेको थियो भन्ने कुराहरू उहाँले गरिराख्नु भएको थियो होइन। सामाजिक सञ्जालमा पनि त्यो आइराखेको थियो। तर के भन्दाखेरि अहिले उहाँले जुन हामी भानुचोकमा निस्केर एउटा आवाज बुलन्द गरिरहँदा उहाँले अहिले त्यसो भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ भने ठिक छ, हामी सक्दो काम गर्छौँ, सहकारी ठगहरूलाई कारबाही गर्नै पर्छ, हुनैपर्छ भनेर उहाँले अहिले चाहिँ त्यो भनिराख्नु भएको छ।
मुद्दाप्रति ध्यानाकर्षण गराउनु भयो तपाईँले,
उहाँ चाहिँ एकदम उहाँको अहिले जुन किसिमको हाम्रो आवाजले अहिले स्थानीय सरकारको चाहिँ एकदम ऊ भइराखेको छ, एकदम भइरहेको छ, एकदम उहाँहरू तर्सिसकेका छन्।
ध्यानाकर्षण छ, भएको छ।
स्थानीय सरकारमा 20वटा वडा अध्यक्ष, मेयर, उपमेयरहरू पर्छन्। उहाँहरूको निर्णयले मात्रै सहकारीको पैसा फिर्ता हुन्छ, उहाँहरूले त्यो काम गर्नै पर्छ।
अब अलिकति अब कुरा गरौँ, किन तपाईँको कुरा गरिरहँदाखेरि र चाहिँ धरानको नगर प्रमुख हर्क साम्पाङको कुरा गरिरहँदाखेरि अलिकति जोडिएको छ क्या तपाईँहरूको पनि होइन, हिजो विगतका कुराहरू।
हजुर
अहिले भलै अहिले तपाईँहरू अलिक पर पर बसेको हो कि जस्तो देखिन्छ होइन, एकै ठाउँ नहिँडेको जस्तो देखिन्छ, त्यस्तो हो कि होइन?
हजुर, होइन, यस्तो हो, त्यो चाहिँ मान्छेले अलग अलग तरिकाले देखिरहन्छ, तर त्यो चाहिँ गलत हो। किन गलत हो भन्दाखेरि मेयर साहबले आफ्नो काम गर्नुहुन्छ, राजेश खिम्दुङले आफ्नो काम गर्छ। अब मेयर साहबकै पछाडि हिँडिराख्यो भने 40,000 भन्दा धेरै पीडितहरू छन्, 30,000 भन्दा धेरै सहकारी पीडित र 10,000 भन्दा धेरैको घर जग्गा रोका छन्। तिनीहरूको समस्याको समाधान कसले गर्छ? हाई टेन्सनको समस्या छ, जो कि 1500 भन्दा धेरै घर परिवारलाई त हाई टेन्सनले समस्या परेको छ। त्यो आवाज कसैले पनि उठाउन नसकेका कारणले गर्दाखेरि अब मैले यो काम गर्नुपर्छ। अब मेयर साहबको पछाडि लागेर हाई हाई गरेर त्यहाँ रमाइलो गरेर चाहिँ अब यी समस्याको समाधान हुँदैन भनेको कारण बुझेको कारणले गर्दा आज राजेश खिम्दुङ चाहिँ सडकमा छ, मेयर साहब चाहिँ उहाँ कुर्सीमा हुनुहुन्छ।
खुसी हुनुहुन्छ भनिदिनुहोस्।
त्यति हो फरक।
सारा चाहिँ नि अडियन्सहरूको कतिपय तपाईँको फ्यान फलोवर्सहरू तपाईँलाई पनि होइन श्रद्धा गर्ने, तपाईँलाई चाहिँ तपाईँको विचारलाई पनि सम्मान गर्ने कतिपय तमाम होइन दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन।
हजुर हुनुहुन्छ। हजुर
जस्तो अहिले धरानको नगर प्रमुख हर्क साम्पाङको निकै क्रेज बढेको देखियो, काठमाडौँ भर्खरै गएर आउनुभएको छ कि त्यहाँ हिजो भन्नेले गर्थे कतिपय, हिजो हर्क साम्पाङले टर्च बालेर मिडिया खोज्थ्यो, अहिले मिडिया खोजेर हर्क साम्पाङलाई आइरहेको छ।
हो
तपाईँको विश्लेषण के छ यसमा?
यो यस्तो छ अहिले जस्तै अब हाम्रो मेयर साहब काठमाडौँ जानुभयो, एउटा माहौल भनौँ, पार्टी खोल्ने एउटा योजनामा हुनुहुन्छ, तर्खरमा हुनुहुन्छ। यो मैले जे होस् उहाँको राष्ट्रिय पार्टी चाहिँ बन्छ भनेर मैले चाहिँ अनुमानित चाहिँ गरेको छु होइन।
यदि राष्ट्रिय पार्टी बन्यो भने तपाईँ हर्क साम्पाङले खोलेको पार्टीमा तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न त?
यस्तो छ, अब हाम्रो पनि टिम छ, उहाँले बोलायो, छलफलमा बसियो भने हाम्रो सम्भव छ, हामी जान्छौँ।
यदि हर्क साम्पाङले यदि आह्वान गर्नु भने तपाईँहरू सकारात्मक ढङ्गले जानुहुन्छ,
हामी एकदम सकारात्मक छौँ, एकदम सकारात्मक छौँ त्यसमा। किनभने अब हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ हो देशको विकल्प भनेको। उहाँहरूले न भ्रष्टाचार गरेको छ, न जनतालाई ढाँटेर लुटेर खाएको छ, न असमान सन्धि सम्झौता गरेको छ। नयाँ विकल्प हो नि त। र उहाँहरू एक ठाउँमा आउनुपर्छ र उहाँहरूलाई हामी साथ समर्थन सपोर्ट गर्नको लागि तयार छौँ भनेर हामी सोच्छौँ।
तयार हुनुहुन्छ 100%, नो डाउट है।
एकदम एकदम 100 नो डाउट यसमा चाहिँ। हजुर
तपाईँलाई बिचबिचमा हर्क साम्पाङसँग तपाईँको कुराकानी भएको छ कि छैन?
हाम्रो भइरहन्छ अब काम पर्दा, अब किन समय उहाँको कम छ।
भन्नुहुन्छ होला नि त, ल है राजेशजी, ल है राजेशजी, अब पार्टी खोल्नुपर्छ है, त्यो केही त्यस्तो इसारा केही भन्नुभएको छ छैन उहाँ?
पहिले मेयर भइसकेपछि 2 वर्षसम्म चाहिँ पार्टी खोल्नुपर्छ भनेर दबाब दिने चाहिँ राजेश खिम्दुङ नै हो होइन। उहाँले त्यति बेला चासो देखाउनु भएको थिएन, तर अहिले चाहिँ आएर उहाँले पार्टी खोल्नु को लागि लागि पर्नु भएको छ र उहाँले यो अहिले चाहिँ उहाँले त्यस्तो खासै केही भन्नुभएको छैन।
त्यति बेला आवश्यकता उहाँले ठान्नु भएको थिएन, तर उहाँ अहिले आएर उहाँले आवश्यकता ठान्नुभयो।
आवश्यकता ठान्नुभयो, उहाँको पछाडि धेरै जनताहरू छन्, त्यही हो।
सकारात्मक हुनुहुन्छ, यहाँ पनि
उहाँले लु आऊ जाउँ मिलेर जाउँ भन्नुभएको खण्डमा हामी तयार छौँ एकदम।
तयार हुनुहुन्छ। त्यो भन्नु पर्छ मेयर साहबले। अब हर्क साम्पाङ जस्तो एउटा राष्ट्रले पुरै हेरिरहेको छ नि अहिले त।
हो, राष्ट्रले हेरिरहेको छ।
हर्क साम्पाङको भाषण हेरेर, बोली वचन हेरेर मान्छे रोइरहेको छ नि त होइन। उहाँले त अब हृदय त एकदम विशाल बनाउनु पर्यो, प्यारेन्टल हार्ट होइन, लिडरमा हुनुपर्ने गुणहरू त धेरै छ नि त होइन।
हो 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 हो, धेरै छ, धेरै छ। हो
लिडरको चाहिँ एउटा लिडर भनेको चाहिँ एउटा प्यारेन्ट अभिभावक पनि हो, लोयल हुनुपर्छ होला, अनेस्ट हुनुपर्छ होला, धेरै कुरा छ नि त होइन, हम्बलनेस हुनुपर्छ होला।
हो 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 हो, धेरै छ। हो हो
अब यो कुरा फेरि हर्क साम्पाङलाई उहाँ सबै कुरो थाहा छ उहाँलाई होइन, त्यही पनि यसो हामीले त्यो अलिकति उहाँलाई अझै होइन झस्काउनु त पऱ्यो नि त।
हो, पर
कहिलेकाहीँ त टेन्सनमा अब यो कामको तनावमा बिर्सिनु पनि सक्नुहुन्छ।
हो हो हो
त्यो भएपछि सानातिना कुरालाई बिर्सिएर नयाँ कुरा ठुलो काम गर्नलाई, पार्टीलाई साँच्चै राष्ट्रिय स्तर बनाउनलाई सबैलाई समेटेर जानुपर्छ होला होइन त उहाँले।
हो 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 हो, पक्का पक्का।
तपाईँको भन्नुको आशय पनि
उहाँले देशमा आमूल परिवर्तन ल्याउने हो भने उहाँले चाहिँ सबैलाई समेटेर चाहिँ लान सक्नु पर्यो। किन भन्दा अब एक्लै सम्भव छैन के, एमाले काङ्ग्रेस माओवादी जस्तो ठुलो शक्तिसँग सङ्घर्ष गर्नुपर्ने छ।
सम्भावना पनि निकै बढेर गएको जस्तो देखिन्छ हो। अहिले हर्क साम्पाङको एक खालको माहौल हेर्दाखेरि पार्टी खोल्यो भने उहाँको पनि एउटा राष्ट्रको एउटा चाहिँ ठुलो पार्टीको रूपमा राम्रै सिट ल्याउँछ जस्तो देखिन्छ नि।
राम्रै सिट ल्याउनुहुन्छ, राष्ट्रिय पार्टी चाहिँ बनाउनुहुन्छ, त्यति हो। त्यो चाहिँ म अहिले चाहिँ त्यति चाहिँ मैले अनुमान गरेको छु।
भनेपछि तपाईँले जे होस् तपाईँले त्यति चाहिँ
राष्ट्रिय पार्टी चाहिँ भन्छ, राष्ट्रिय पार्टी बनाउनका लागि 3% ल्याउनुपर्छ, ल्याउनुहुन्छ, 3% चाहिँ ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ र यसमा यदि उहाँले आह्वान गर्नुभयो भने तपाईँ पनि हातेमालो गर्न तयार हुनुहुन्छ, तयार हुनुहुन्छ।
एकदम तयार छौँ हामी।
अति राम्रो र हुनुपर्छ वास्तवमा।
हजुर, हो
एकदमै यो छिन्न भिन्न भएर होइन, हिजो हामीले विगत देखेको पनि हो।
हो हो, देखेको हो।
हर्क साम्पाङसँग तपाईँ अघि पनि हामीले भूमिकामा भनिसक्यौँ, कुम जोडेर होइन, काँध थापेर समस्याको समाधान गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्दाखेरि तपाईँले त यो कहाँ तपाईँलाई सर्दु काण्डमा तपाईँको रगत पनि बगिरहेको थियो होइन निधारबाट।
हो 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 हो, सर्दो काण्ड। त्यहाँ हजुर 2078 सालमा चाहिँ त्यहाँ के भयो भन्दाखेरि अब सरकारले चुरे दोहन भनेर पास गर्यो। चुरे दोहन भनेको चाहिँ डाँडा काँडाबाट ढुङ्गा माटो निकालेर बाटो बनाउने काम गरिन्छ, तर चुरे दोहनको नाममा चाहिँ धरान दोहन गर्न आइपुगे। अनि त्यति बेला स्थानीयलाई पनि त्यहाँ गिटी बालुवा निकाल्न दिँदैन थियो क्या। त्यति बेला 24 घन्टा स्काइभेटर डोजरहरूले उत्खनन गर्न थाल्यो क्या। अनि 24 घन्टा चाहिँ लाइन लगाएर चाहिँ टिप्परहरूले ओसारेको ओसारेकै गर्न थाल्यो। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो जति उठाएर लग्यो, चाहे 1 फुटको खनोस् चाहे 2 फुट खनोस्, जति उठाएर लग्यो त्यो त पुरा हुनु पर्यो। पुरा हुनुको लागि धरानको माटो गएर मिसिनु पर्यो, विष्णु पादुका भत्किँदै आउनु पर्यो क्या। त्यसले चाहिँ धरान सहर बिग्रिन्छ भनेर हामीले चाहिँ आवाज उठाइरहँदा सबै राजनीतिक दललाई हामीले पुकार्यौँ। पुकार्दाखेरि कसैले बोल्न सकेनन्, आँट गरेनन्। त्यसपछि हामीले चाहिँ त्यहाँ चाहिँ यसरी गर्नु हुँदैन, यो अवैधानिक काम हो भनेर गर्दाखेरि चाहिँ स्थानीय सरकार, प्रहरी प्रशासन र ठेकेदार मिलेर चाहिँ हामीप्रति गुन्डागर्दी लगाएर चाहिँ कुटपिट गरियो।
त्यति बेला तपाईँलाई चोट लाग्दाखेरि हर्क साम्पाङ पनि त्यहीँ हुनुहुन्थ्यो,
उहाँ हुनुहुन्न थियो, उहाँ अर्कै ठाउँ कता पुगिसक्नु भएको थियो।
तर त्यो मुद्दा चाहिँ तपाईँहरू सब उहाँसँगै आवाज चाहिँ उठाउनु भएको थियो।
हामीले सँगै आवाज उठाएर आएको थियौँ। त्यो दिन
निकै ठुलो चोट लागेको थियो तपाईँले, त्यो चोट
धेरै यहाँ टाउकोमा चाहिँ ढुङ्गाले लागेर धेरै रगत बगेको चाहिँ हो।
है, त्यो चोट अझै पनि निको भएको छैन, दाग अझै पनि छ तपाईँको।
हजुर हजुर
त्यसले गर्दाखेरि मतलब के भने राजन भन्न खोजेको यो किन कुरा निकालेको हो भने वास्तवमा राजेश खिम्दुङ पनि जनताको लागि लड्ने, जनताको हितको लागि लड्ने एउटा युवा नेता हो र उहाँको चाहिँ हृदय ज्यादै जुन छ नि ओपन छ कि हिजो बिचमा हर्क साम्पाङसँग अब विविध कारणले अलिकति चाहिँ टाढा भएको जस्तो देखिए तापनि अब हामीले नजिक देख्न पाइयोस् र एउटै पार्टीमा एउटै सङ्गठनमा र हातेमालो गरेको देख्न पाइयोस् भन्ने धेरै जनताहरूको चाहिँ त्यो एउटा अपेक्षा छ क्या।
हजुर हजुर
त्यो भएर तपाईँलाई आज यहाँ कुरा उठाएको। तपाईँसँग डाइरेक्ट कुरा कतिपय नआइसकेको हुनसक्छ, तर ग्राउन्डमा चाहिँ त्यस्तो कुराहरू चल्छ क्या।
हजुर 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 हजुर।
त्यो भएर त्यो भनेको कस्तो लाग्छ तपाईँलाई हामीले यो विषयवस्तु उठाउँदा?
राम्रो, यो एकदम राम्रो हो, यो एकदम राम्रो हो। सबै एक ठाउँमा आउनुपर्छ, सबै मिल्नुपर्छ, सङ्घर्ष अगाडि गर्नुपर्छ भन्ने एकदम सही हो। यो बाटोमा हामी हिँड्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो विचार। पहिलेबाटै एकता चाहने मान्छे हो होइन।
अब अगाडि कार्यक्रमहरू के छ तपाईँको योजनाहरू?
अब अगाडि कार्यक्रम भनेको अब अहिले हाम्रो भनेको त सहकारी हो होइन। अब हाम्रो कार्यक्रम भनेको अब घर जग्गाहरू रोक्का छ, हाई टेन्सनको समस्या छ होइन, एयरपोर्टको घर जग्गा रोक्का, बाटोको नाममा बसपाको समस्याको समाधान भएको छैन। यी वर्षौँदेखि चाहिँ यी समस्याहरू धराने जनताले भोग्नु हुँदैन भनेर अब जनताहरूलाई सचेत बनाउने, जगाउने नै मेरो काम चाहिँ हो।
र तपाईँको नेतृत्वमा अलिकति साङ्गठनिक रूपमा तपाईँ पनि त मजबुत हुँदै जाने कुराहरू होला होइन?
हो हो हजुर। अब हामी गर्दै जान्छौँ, गरिरहन्छौँ। अब हामी म सक्दिनँ, म हार खान्छु, म सानो मान्छे, म कमजोर मान्छे भनेर चाहिँ राजेश खिम्दुङ चाहिँ त्यो विचार लिएर चाहिँ बस्दैन।
होइन, तपाईँ पनि जिद्दी मान्छे हुनुहुँदो रहेछ, हामीले देखिरहेछौँ है।
हजुर हजुर
र राम्रो होस् तपाईँको योजना, तपाईँको नेतृत्व सफल होस्, राम्रो होस्।
हो
दर्शकवृन्द, तपाईँलाई के लाग्छ? राजेश खिम्दुङलाई तपाईँले कति नजिकबाट चिनिरहनु भएको छ, हेरिरहनु भएको छ, कतिलाई थाहा छ? र तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला। उहाँको लागि सल्लाह सुझाव पनि आवश्यक छ नि होइन?
हजुर, एकदम छ। सल्लाह सुझाव कमेन्टमा गर्नु होला भन्ने अनुरोध।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, पछ्याउँदै गर्नुहोस्, हामी यस्तै नयाँ नयाँ अपडेट तपाईँहरूलाई दिइरहनेछौँ भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।